कुरे छिपिरहेको छु, थुक्पा बनाउँदैछु, भेज थुक्पा। अब चाहिँ चिसो चिसो छ, पानी परिरहेको छ होइन, त्यही भएर चाहिँ थुक्पा खानु मन लाग्यो। यो चाहिँ थुक्पा बोइल गरिसकेँ मैले, अब पानी निकाल्न बाँकी छ यसको पानी। बोइल गर्दैछु, पानी बढी भएछ। यो चाहिँ लसुन र प्याज फ्राई भयो होइन। अब यसमा गोलभेडा राख्छु। यो चाहिँ गोलभेडा, यो चाहिँ सुपको लागि, सुप बनाउने भनेर। बाहिर पानी परिरहेछ, अनि थुक्पा खानु मन लाग्यो। माछा किन्न जान चाहिँ झ्याउ लाग्यो क्या, पानी परिरहेछ नि त, अनि त्यही भएर चना र अन्डा चाहिँ मैले धोएर बोइल गरिरहेको छु। अब यिनीहरू बिस्तारै पाक्छ। त्यतिन्जेलमा यसको पानी चाहिँ सफा बनाउनु पऱ्यो पहिला। मसला चाहिँ जिराको धुलो, जिरा र धनियाँको पाउडर हो यो चाहिँ। त्यसपछि डल्ले खुर्सानी, त्यसपछि बेसार हालेर मिक्स गर्ने। चाहिँ यत्तिको भयो यो होइन। झोलको लागि चाहिँ सुप, पानी परिरहेछ। पानी चाहिँ एकदमै झमझम परिरहेछ। छोरी पनि स्कुलबाट आउने बेला भयो, त्यही भएर चाहिँ थुक्पाको झोल, थुक्पा खान मन लाग्यो। कागती त हाल्नु पर्दैन होला, यो चाहिँ भएर हालेको छु नि त मैले। कत्रो पानी परिरहेछ, त्यही भएर थुक्पा खानु मन लाग्यो। आज कत्रो पानी परिरहेछ। अब मेरो छोरीलाई लिन जाने बेला भयो, म चाहिँ त्यतिखेर छाता लिएर लिन जान्छु। अनि त्यसपछि थुक्पा रेडी भएको देखाउँछु। यो चाहिँ अब मेरो थुक्पा चाहिँ रेडी भयो होइन। मेरो छोरी लिएर आएँ मैले। अब थुक्पा रेडी भयो। माथिबाट फेरि झोल हालिदिन्छु। अघि मैले भेज भनेको थिएँ, तर अन्डा राख्न मन लाग्यो अनि एउटा माछा राख्न मन लाग्यो। अब चाहिँ अब के भेज भन्नु अब होइन, पोल्यो नि त अघि।
औँलाले हालेर।
ल यो चाहिँ मेरो रेडी भयो।
खाने हो अरे।